फाइनली राष्ट्रिय वाणिज्य ब्याङ्कले ठुलो सङ्ख्यामा पाँचौँ तहदेखि नौ तहसम्मको लोकसेवा विज्ञापन गरेको छ है। तपाईँ चाहिँ ब्याचलर कम्प्लिट गर्नुभएको छ भने यसमा एप्लिकेसन दिन मिल्छ। आजदेखि 2083 साल असारको 19 गतेदेखि चाहिँ विज्ञापन खुलेको छ भने साउनसम्म, साउनको 7 गतेसम्म तपाईँले चाहिँ फर्म भर्नु मिल्छ। 21 दिनको टाइम हुन्छ है फर्म भर्ने। अनलाइनबाट फर्म भर्ने हो, तपाईँ कहीँ पनि जानु पर्दैन। र प्रदेश अन्तर्गतको चाहिँ तपाईँको खुलेकोमा प्रदेशबाटै इक्जाम हुन्छ भने यहाँ सङ्घको अन्तर्गत पनि खुलेको छ, त्यसमा चाहिँ काठमाडौँबाट इक्जाम हुन्छ है। जस्तो केन्द्रीय के का भनेको चाहिँ केन्द्रीय कार्यालय भनेको हो भने प्रदेशको लागि चाहिँ अब आफ्नो सम्बन्धित प्रदेश भनेको छ है। केन्द्रीय कार्यालय र सो अन्तर्गतको कार्यालयहरूको लागि चाहिँ नौ तहको वरिष्ठ प्रबन्धक प्रशासनतर्फ एकजना खोजेको छ। यो सबभन्दा अब हामीलाई धेरै चाहिने भनेको चाहिँ कुन हो त भन्दाखेरि चाहिँ छ तहबाट हो है। छ तहबाट चाहिँ प्रदेश अन्तर्गत खोलेको छ, जसको लागि चाहिँ सहायक प्रबन्धक प्रशासन भनेको छ। यसको लागि चाहिँ तपाईँले मास्टर क्लियर गरेको हुनु पर्यो है। म्यानेजमेन्ट लिएर अथवा चाहिँ जनप्रशासन लिएर अथवा चाहिँ ह्युम्यानिटिज लिनुभएको छ भने मेजर इकोनोमिक्स लिएर मास्टर क्लियर गर्नुभएको छ भने पाउनुहुन्छ। ठुलो सङ्ख्यामा विज्ञापन खुलेको छ, हेर्नुहोस् त। कोशी प्रदेशको लागि छ तहको लागि चाहिँ 10 जना, त्यसै गरी मधेस प्रदेशको लागि 10 जना, बागमती प्रदेश अन्तर्गत उपत्यकाभित्रका कार्यालयहरूको लागि 10 जना, गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयहरूको लागि 7 जना, लुम्बिनी प्रदेशको लागि 9 जना, कर्णाली प्रदेशको लागि 3 जना र सुदूरपश्चिम प्रदेश अन्तर्गतको कार्यालयको लागि 2 जना गरेर छ तहको सहायक प्रबन्धक प्रशासनतर्फ, यो चाहिँ अब यो म्यानेजर लेभलको पद हो, राम्रो पद हो है, यो अफिसर लेभलको पद मानिन्छ यसलाई। तपाईँ मास्टर क्लियर गर्नुभएको छ सम्बन्धित विषयमा, स्पेसल्ली म्यानेजमेन्ट लिएर भने चाहिँ तपाईँले पाउनुभयो। त्यसै गरी चाहिँ अर्को अब केन्द्रीय कार्यालयका लागि चाहिँ कानुनको छ। अब योभन्दा पहिला अब हामी चर्चा गर्छौँ पाँचौँ तहको लागि, जसको लागि तपाईँले प्री टेस्ट इक्जाम जुन अघिल्लो वर्ष भएको थियो त्यो इक्जाम नदिएको भए पनि पाउनुहुन्छ है मजाले। सो अब सुरुमा हेर्छौँ हामी वरिष्ठ सहायकको लागि प्रशासनको लागि, जसको लागि तपाईँले ब्याचलर कम्प्लिट गरेको हुनुपर्छ, स्नातक कम्प्लिट गरेको हुनुपर्छ। कुन कुन विषयबाट त भन्दाखेरि म्यानेजमेन्टबाट, त्यसै गरी चाहिँ जनप्रशासन पब्लिक एडमिनिस्ट्रेसनबाट, त्यसै गरी अर्को भनेको चाहिँ तपाईँले इकोनोमिक्स लिएर, मेजर इकोनोमिक्स लिएर ह्युम्यानिटिज आर्ट्स गर्नुभएको छ भने पनि पाउनुहुन्छ है। अरू विषयले चाहिँ पाउँदैन है यसमा। जस्तो अब कोशी प्रदेशको लागि चाहिँ 8 जना खोजेको छ, मधेस प्रदेशको लागि 10 जना, बागमती प्रदेशको उपत्यकाभित्रको लागि चाहिँ, उपत्यका बाहिरको लागि चाहिँ 7 जना, त्यसै गरी चाहिँ गण्डकी प्रदेश र सो अन्तर्गतको कार्यालयको लागि 5 जना, लुम्बिनी प्रदेशको लागि 5 जना, कर्णाली प्रदेश र सो अन्तर्गतको कार्यालयको लागि 2 जना र सुदूरपश्चिम प्रदेशको लागि 2 जना गरेर हेर्नुहोस् त पाँचौँ तहमा पनि राम्रो विज्ञापन खुलेको छ। छैटौँ र पाँचौँ तहमा राम्रो खुलेको छ है। त्यसै गरी कानुन अन्तर्गत र अर्को धेरै खुलेको भनेको चाहिँ वरिष्ठ सहायक नगदमा खुलेको छ, यो सातवटै प्रदेशबाट खुलेको छ भने तपाईँले IT पढेर ब्याचलर कम्प्लिट गर्नुभएको छ, BCA, computer engineering, software engineering अथवा चाहिँ तपाईँको चाहिँ बिइआइटी, आइटीको जुनसुकै कोर्स गर्नुभएको छ र तपाईँले चाहिँ ब्याचलर कम्प्लिट गर्नुभएको छ भने तपाईँहरूको लागि नेपालभरिबाट 17 जना खोजेको छ है। केन्द्रीय कार्यालय र सो अन्तर्गतका कार्यालयहरूको लागि भनेको छ। खुल्लामा मात्र 3 जना छ, महिलामा 3 जना, यो गरेर खोजेको छ। त्यसै गरी हामीले अनलाइन क्लास पनि सुरु गरिसकेका छौँ है, सिक्स लेभलको लागि पनि र फिफ्थ लेभलको लागि पनि। क्लासको लागि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा म्यासेज पनि गर्न सक्नुहुन्छ है। क्लास चाहिँ अहिले चाहिँ अब हाम्रो डिस्काउन्टमा चलिरहेको छ, यो स्पेसल अफर भएको भएर। अब जोइन भइसकेपछि इक्जामसम्मै पढ्न पाउनुहुन्छ तपाईँले, PDF notes, recorded video, live क्लासहरू सबै पाउनुहुन्छ। इक्जामको डेट चाहिँ पब्लिस गरिदिएको छैन विज्ञापनमा, भनेपछि अब यसको इक्जाम भनेको 3 देखि 4 महिनामा हुन्छ है। त्यही अनुसार तपाईँले चाहिँ अब तयारी गर्नु पर्यो, त्यही अनुसार मेहनत गर्नु पर्यो। 4 महिनाको टाइम दिएर तपाईँले चाहिँ मजाले मेहनत गरेर पढ्नुभयो भने नाम निकाल्न सक्नुहुन्छ। यस्तो ठुलो भ्याकेन्सी फेरि अर्को वर्ष आउँछ आउँदैन भनेर हामीले भन्न सकिन्न। त्यसकारण यो वर्ष आएको बेलामा चाहिँ यही वर्ष तपाईँहरूले चाहिँ क्र्याक गर्ने गरेर पढ्नुपर्छ है। जस्तो अब योग्यताहरू चाहिँ मैले तपाईँलाई चाहिँ भनिदिइसकेको छु, यसलाई चाहिँ तपाईँले स्क्रिनसट लिएर पनि राख्न सक्नुहुन्छ। र तपाईँसँग विभिन्न कोटाहरू छ, जस्तो आदिवासी, जनजाति, दलित, मधेसी भन्ने चाहिँ तपाईँ।